भुटानी शरणार्थीहरूको तेस्रो देश पुनर्वास कार्यक्रम बन्द भएसँगै।
शरणार्थी शिविरमा दशकौंदेखि सेवा पुर्याउँदै आएका दातृ निकायहरूले आफ्नो अधिकांश सहयोग कटौती गरे। सहयोग रोकिएपछि शिक्षा, रोजगारी र सामाजिक सेवा मात्रै होइन, सबैभन्दा संवेदनशील क्षेत्र स्वास्थ्य सेवा पनि शरणार्थीहरूका लागि पहुँचविहीन जस्तै बनेको थियो। स्वास्थ्य उपचार जस्तो जीवनसँग प्रत्यक्ष जोडिएको सेवालाई पनि उपभोग गर्न नपाउनु भुटानी शरणार्थीहरूका लागि कति ठूलो दुर्भाग्य थियो भन्ने कुरा 2018 पछिका अवस्थाले स्पष्ट देखाउँछ। 2018 पछि धेरै शरणार्थीहरू उपचार, औषधि र आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुँदै जोखिमपूर्ण जीवन बिताइरहेका थिए। गरिबी, बेरोजगारी र उपचार खर्च धान्न नसक्ने अवस्थाले परिवारहरू दैनिक सङ्कटसँग जुधिरहेका थिए। यस्तै कठोर परिस्थितिमा ग्लोबल फाउन्डेसन अफ अमेरिकाको आर्थिक सहयोगमा ग्लोबल फाउन्डेसन नेपालले पुनः सुरु गरेको निःशुल्क स्वास्थ्य सेवा कार्यक्रम शरणार्थीहरूको जीवनमा आशा, राहत र सुरक्षाको नयाँ किरण बनेर आएको छ।
संस्थाका प्रतिनिधिका अनुसार हप्तामा एक दिन विशेषज्ञ चिकित्सकद्वारा निःशुल्क स्वास्थ्य जाँच, परामर्श र आवश्यक औषधि वितरण हुँदै आएको छ। साथै सोमबारदेखि शुक्रबारसम्म नियमित प्राथमिक उपचार सेवा दैनिक रूपमा सञ्चालनमा छ र आवश्यक औषधिहरू पनि निःशुल्क उपलब्ध गराइन्छ।
ठूला अस्पतालसम्म पुग्न नसक्ने, उपचार खर्च तिर्न नसक्ने धेरै शरणार्थीका लागि यो सेवा साँच्चीकै जीवन रक्षक बनेको छ। एक बिरामीले आँसु थाम्दै भनिन्।
अब हामीलाई यहाँ हस्पिटल बसेर यो हस्पिटल राखेपछि साह्रो राम्रो भयो। बुढा खाडाहरू हामी दुखी सुखी दुखी सुखी पैसा पनि छैन।
यत्तिकै अब जहिले तहिले बसिदियो भने त झन् राम्रो हुन्छ।
हस्पिटल भरिसके चाहिँ यो हस्पिटल सधैँभरि दैनिक होस्, दैनिक होस्।
बसे चाहिँ हुन्थ्यो। हामी दैनिक दबाई खानेलाई त कति साह्रो छ नि, हामी दैनिक खानेलाई त।
हामीलाई चाहिँ भगवान्ले हामीलाई चाहिँ हेरिदियोस्। भगवान् म चाहिँ के भन्छु भने यो हस्पिटल चाहिँ सधैँ बसिरहोस्। अझै अझै ठुलो ठुलो के केहरू अपरेसन गर्नेहरू केहीहरू पनि बसोस्। यो ठुलो कुरो यो बच्चा अपरेसन गर्ने पनि गाह्रो साह्रो हुन्छ, राति बिचमा कसो अवध पर्छ, यो पनि होस्, दबाई पनि पाओस्, सबैको दबाई पाओस्।
हो नि, थाइरोइड भन्छ के भन्छ।
अनि किन भन्दाखेरि यहाँ हामी दुखी गरिब भुटानी शरणार्थी, हामीलाई कसैले केही दिएको छैन। हाम्रो दुःख छ, बिजोग छ, हाम्रो सबैले हेरिदियोस्, हामीलाई चाहिँ दया गरिदियोस्, माया गरिदियोस्। संस्थाहरूले पनि, संस्थादाताहरूलाई चाहिँ भगवान् भनेर ढोक्छु। भगवानै हो उहाँहरू, भगवानै हो।
हो नि, भगवानै हो, हो नि,
भगवान् होइन भने हेर्दैन हामीलाई। दया गरेको छ, माया गरेको छ। उहाँहरूको हामीलाई सहयोग र सपोर्टले हामीले बाँच्नु पाऊँ, अलिक वर्षसम्म बाँच्नु पाऊँ। किन भन्दा अकाल विकालमा मर्न परोस्, राति बिचमा पनि कुदेर जाने पैसा हुँदैन हामीसँग, दमक जाने पैसा हुँदैन।
हुँदैन नि। टाढो जाउँ भन्ने नि अब सकिँदैन।
कति दुःख छ हामीलाई, कति दुःख छ। यो यति हामीलाई दबाई पानी दियो भने धन्यवाद भगवान्, धन्यवाद भन्छु।
स्वागत छ स्मार्ट प्रिन्ट हाउस बेलडाङ्गीमा। T-shirt, jersey, wedding card, invitation card र आइडी कार्ड प्रिन्ट सबै छिटो र professionally. Photo framing, banner design र हाई क्वालिटी प्रिन्टिङ, तपाईँको सबै काम एकै ठाउँमा।
विदेशबाट पठाएको रकम पनि तुरुन्त प्राप्त गर्न सकिन्छ। स्मार्ट प्रिन्ट हाउस बेलडाङ्गी, आजै सम्पर्क गर्नुहोस्।
अर्का एक बिरामीले पनि कृतज्ञता व्यक्त गर्दै भने,
अब यहाँ दिनु थाल्नु भएकोले गर्दाखेरि सजिलो भएको छ हामीलाई।
कति कुराहरूमा अब दबाई यो त छैन, भोलि आउनु भन्छ, पर्सि आउनु भन्छ कोही बेला।
अब हामी त पढ्नु पनि जानिँदैन, अब पढ्नु नजानेपछि भनेको कतिखेर आउँछ नम्बर, कतिखेर जान्छ, अनि त्यो अब टर्न आउँछ भन्दै रुँदा रुँदा भरे टर्न पनि काटेर कहाँ जाँदो रहेछ रहेछ भन्दा त्यस्तो हुन्छ। कतिखेप म त्यस्तो भएको छु, त्यस्तो हुँदो रहेछ। अनि अब त्यसले गर्दा अहिले चाहिँ यहाँ नजिकमा दिनुभएको छ र सजिलो भएको छ, सुविधा भएको छ हामीहरूलाई।
यहाँ नजिकमा हुँदा धेरै सुविधा हामीलाई।
यो कार्यक्रम केवल शरणार्थीहरूका लागि मात्र सीमित छैन। स्थानीय समुदायका बिरामीहरूले पनि निःशुल्क स्वास्थ्य जाँच र औषधि पाउँदै आएका छन्। यसले स्वास्थ्यमा समान पहुँच सुनिश्चित गर्नुका साथै शरणार्थी र स्थानीय समुदाय बीचको सामाजिक सद्भावलाई अझ बलियो बनाइरहेको छ। लामो समयदेखि स्वास्थ्य सेवाविहीन बनेको शिविरमा ग्लोबल फाउन्डेसन नेपालको यो पहलले पुनः एकपटक आशाको ज्योति प्रज्वलित गरेको छ। जीवन रक्षा, सामुदायिक सहकार्य र मानवीयताको दृष्टिकोणले यो सेवा भुटानी शरणार्थीहरूको लागि साँच्चीकै महत्त्वपूर्ण मोड साबित भइरहेको छ।